आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, 2076 साल असोज 3 गते ब्याङ्क अफ काठमाडौँका तत्कालीन प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठलाई सीआईबीले नक्कली कागजका आधारमा कर्जा प्रवाह गरेको अभियोगमा पक्राउ गर्यो। उनी लामो समय थुनामा बसे। अदालतले अहिले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएसँगै उनी रिहा भएका छन् र हाल निजी निवासमा आराम गरिरहेका छन्। यो बीचमा हामी उनकै निवास पुगेर यो प्रकरणका बारेमा थप तथ्य केलाउने प्रयास गरेका छौँ। अजय श्रेष्ठ नेपाली ब्याङ्किङ क्षेत्रमा सबैभन्दा सोझा र प्रोफेसनल सिइओ मानिन्थे, तर एकाएक उनी पक्राउ परेको खबरले नेपाल राष्ट्र ब्याङ्कदेखि ब्याङ्कर सङ्घसम्म तात्यो। नेपाल राष्ट्र ब्याङ्कले हिरासतमा नलिई अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्यो। ब्याङ्कर सङ्घले पनि अजय श्रेष्ठ जस्ता सोझा व्यक्ति पक्राउ परेको खबरले उनलाई पक्राउ नगरी अनुसन्धान अगाडि बढाउन पहल गर्यो, तर कानुनका अगाडि कसैको केही सिप लागेन।
अब ब्याङ्क अफ काठमाडौँले दिएको जाहेरीको सम्बन्धमा मलाई पनि वास्तविक के भएको हो भन्ने कुरा प्रहरी अनुसन्धानको क्रममा मात्रै थाहा भयो। त्यो विस्तृत रूपले चाहिँ मलाई त्यति थाहा भएन। हुन त त्यो जाहेरी दिइसकेपछि केही फोन आएका थिए ब्याङ्कबाट कि यसरी हामीले जाहेरी दिएको सम्बन्धमा केही अनुसन्धान भइरहेछ, केही पक्राउ पनि भइरहेछ भन्ने जानकारी त आएको हो। तर त्यहाँ प्रहरी हिरासतमा असोज 3 गते म पुगेपछि अलि विस्तृत रूपले थाहा भयो। त्यसमा चाहिँ ब्याङ्कको कुनै एउटा कर्जामा चाहिँ भनौँ न धितोमा चाहिँ कुनै भनेअनुसारको धितो नभएको कारणले चाहिँ त्यसमा ऋणीहरू विरुद्ध जाहेरी दिएको भन्ने बुझेँ र त्यसै सिलसिलामा प्रहरीले हामी लगायतका अरूलाई पनि अनुसन्धानको लागि पक्राउ गरी थुनामा राखिएको भन्ने जानकारी पाएँ।
के थियो त प्रकरण? 2071 फागुनमा हेटौँडाका सुरेन्द्र श्रेष्ठले झापाको जग्गा धितोमा राखेर ब्याङ्क अफ काठमाडौँ अर्थात् बीओकेबाट 4.5 करोड रुपैयाँ ऋण स्वीकृत गराएका थिए। तर ऋण लिएको केही समयपछि उनले ऋणको ब्याज र किस्ता तिर्नै छोडे। ब्याङ्कले गर्ने फलोअपमा उनले अब आफू ऋण तिर्न नसक्ने बताएपछि ब्याङ्क व्यवस्थापन उनको धितो लिलाम गरेर ऋण उठाउने निर्णयमा पुग्यो। तर ब्याङ्कले लिलामीको प्रक्रिया सुरु गरेसँगै थाहा भयो कि धितो नै नक्कली रहेछ। ब्याङ्कले साउन 14 गते सीआईबीमा जाहेरी दियो।
यदि कुनै धितो जायज छ भन्नाले कुनै धितो चाहिँ ब्याङ्कले लिखत लिने बेलामा जायज किसिमले लिएको छ भनेदेखि निश्चय पनि त्यो धितोहरू मार्फतबाट या लिलाम गर्नुहोस् भन्नुहोस् या बेच्नुहोस्, लिलाममा अन्य प्रक्रियाले भनेको छ ऐनमा त, जुन पनि किसिमले त्योबाट उठाउन सक्छ। उठेन भनेदेखि ऋण असुली न्यायाधिकरणमा जान पनि सक्छ र त्यो गएबाट चाहिँ ऋणको रकम पुरै उठ्यो भनेदेखि वास्तवमा यो विषयवस्तु ब्याङ्कको काम ऋण दिने ऋण उठाउने हो। सो ऋण उठ्यो भने यो विषयवस्तु रहँदा पनि रहँदैन जस्तो लाग्छ। अब यो पर्टिकुलर घटनामा के बाध्यता रह्यो के रहेन भन्ने कुरा चाहिँ म त्यति कमेन्ट गर्न सक्ने स्थितिमा त छैन। एउटै कुरा म के भन्न सक्छु भनेदेखि यी जग्गाहरूलाई लिलाम गर्ने या ऋण वसुली न्यायाधिकरणमा जाने यी प्रयासहरू चाहिँ नभएकै देखि।
ब्याङ्कले जाहेरी दिएपछि त्यसको ठिक 10 दिनपछि अर्थात् साउन 24 गते प्रहरीले ऋणी सुरेन्द्र श्रेष्ठलाई पक्राउ गर्यो। उनले ब्याङ्कलाई ठगी गर्ने उपाय सिकाएका भूपेन्द्र श्रेष्ठको नाम दिए। प्रहरीले भूपेन्द्रलाई पनि पक्राउ गर्यो। भूपेन्द्रको बयानका आधारमा ब्याङ्कका अन्य कर्मचारी पनि पक्राउ परे र त्यही बीच असोज 3 गते सीआईबीले अजय श्रेष्ठलाई पक्राउ गर्यो।
जहाँसम्म जाहेरी दिनेको अवस्था छ, जाहेरी दिँदाखेरि अब ब्याङ्क आफैले जाहेरी दिँदाको अवस्था के छ भन्ने कुरा आफ्नो ठाउँमा छ। ब्याङ्क आफैले जाहेरी दिँदाखेरि केही विशेष परिस्थिति पनि हेर्नुपर्ने हुन्छ कि त्यसमा ब्याङ्क आफैले कुनै अनुसन्धान गरे गरेन भन्ने कुरा पनि आउन सक्छ। त्यो विषयवस्तुहरूलाई मध्यनजर गर्दाखेरि ऐन आफ्नो ठाउँमा छ, जाहेरी दिने प्रथा आफ्नो ठाउँमा छ र अनुसन्धान तिनवटा पक्षलाई हेर्दाखेरि यसमा केही धेरै सुधार गर्नुपर्ने अवस्था जस्तो फिल मलाई हुन्छ। कोहीले जालसाजी गर्छ, ठगी गर्छ भने त्यसमा जाहेरी दिन ब्याङ्कहरू अब ब्याङ्क या राष्ट्र ब्याङ्क जो थ्रुबाट पनि गर्न सक्छ या जो कसैले पनि गर्न सक्छ। तर त्यो घटनालाई चाहिँ अलिक तानेर अब यसलाई चाहिँ यस्तो प्रकृतिको बनाइएको जुन सिचुएसन छ त्यसमा चाहिँ केही कमी कमजोरी अघि पनि ग्याप रहे जस्तो लाग्छ। अब त्यो ग्यापलाई हटाउने हो भनेदेखि त्यसमा अब ठिक कसुर भएको मान्छेहरूलाई चाहिँ अनुसन्धानमा ल्याउने र अनुसन्धानको परिधिभित्र राख्ने र तिनीहरूकै अगेन्स्टमा मुद्दा दायर हुने हो भने यसमा सुधार हुन्छ, यही लबाट पनि काम हुन्छ। र तर अहिलेकै कानुनलाई राखेर अब सबैलाई चाहिँ धमिलो बनाएर मुछेर लाग्ने हो भनेदेखि चाहिँ यसमा अहिले पनि केही ग्याप्सहरू चाहिँ निरन्तरता नै पाइरहेको छ जस्तो लाग्छ, जुनमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
कसरी भयो त ठगी? पक्राउ परेपछि सीआईबीले ऋणी र ब्याङ्कका कर्मचारीहरूसँग बयान लियो। ऋण लिनका लागि सुरेन्द्रले ब्याङ्कका पूर्वाञ्चल हेर्ने बिजनेस हेड गणेश लम्साललाई माध्यम बनाएको देखिन्छ। धितो हेर्नका लागि उनी लम्साल गएका थिए। उनी पनि पक्राउ परे, तर स्वतन्त्र भ्यालुएटर भेषराज खत्री फरार भए। उनले दिएको मूल्याङ्कन प्रतिवेदनका आधारमा केन्द्रीय कार्यालय काठमाडौँबाट ऋणको फाइल तयार भएको थियो। ऋणको फाइल तयार गरेकी थिइन् सुषमा शाहले। उनी पनि पक्राउ परिन्। ऋणको फाइल प्रचलित कानुन अनुसार ठिक छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यसरी जोखिम तथा अनुपालन विभागकी कर्मचारी ऋचा श्रेष्ठले उपलब्ध कागज हेरेर सम्पूर्ण नियम कानुन पालना भएको छ भनेर प्रमाणित गरेकी छिन्। उनलाई पनि प्रहरीले पक्राउ गर्यो। त्यसपछि उक्त फाइल अप्रुभलका लागि प्रमुख बिजनेस अफिसर पुष्पराज भण्डारी कहाँ पुगेको थियो। तलबाट फाइल उठेको छ, मूल्याङ्कन प्रतिवेदन राम्रो भनेर प्रतिवेदन दिएको छ। त्यसपछि ऋचा श्रेष्ठले सबै कानुन पालना भएको छ भनेर प्रमाणित गरेकी छिन्। यति भएपछि उनले उक्त ऋणको फाइल स्वीकृत गरेका छन्। त्यसपछि उक्त फाइल अजय श्रेष्ठ कहाँ पुगेको छ। तलबाट सबै ठिक छ भनेर आएको फाइल उनले औपचारिकता निभाउनका लागि स्वीकृत गरेका छन् र ऋणीले ऋण पाएको छ। धितो हेर्न गएका व्यक्तिले गलत गरे वा उनलाई फसाइयो वा उनले पनि मिलेमतो गरे। भ्यालुएटर स्वतन्त्र विज्ञ भएकाले उनले मूल्याङ्कन गर्दा यो कुरा जरुर थाहा हुन्थ्यो कि धितोको अवस्था के छ, तर उनको पनि मिलेमतो भयो वा उनलाई पनि फसाइयो। यहाँनिर कमजोरी हुँदा आखिर तत्कालीन सिइओसम्म तानिए।
यो घटना सँग मात्रै सम्बन्ध राख्ने हो भने यो घटनामा चाहिँ अब भनौँ न त्यो कर्मचारी र ऋणीको बिचमा चाहिँ कुनै मिलोमतो भएको हो होइन भन्ने कुरा त्यो अनुसन्धानको क्रममा त्यस्तो राम्रो प्रष्ट रूपले त्यस्तो देखिँदैन जस्तो लाग्छ मलाई। र त्यही नै अवस्था यदि हो र यही कानुनलाई चाहिँ लिएर जाने हो भनेदेखि चाहिँ केही ग्याप रहेको फिल हुन्छ अहिले। अब त्यसको इम्प्लिमेन्टेसन पक्षमा चाहिँ जुन ग्याप्सहरू देखिन्छ त्यो ग्याप्सहरूलाई चाहिँ फुलफिल गर्नुपर्ने जस्तो अवस्था देखिन्छ।
अजय श्रेष्ठ पक्राउ परेपछि ब्याङ्किङ क्षेत्रमा भुइँचालो नै गयो। ब्याङ्कर सङ्घका तत्कालीन अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले कुनै फाइलको केसलाई लिएर सिइओ समातिनुले आफ्ना कर्मचारीहरू समेत अब काम गर्न डराएको तर्क गरे।
अब हामी त काम गर्ने डरायौँ, हाम्रो मोरल चाहिँ एकदमै डाउन भएको छ। काम कसरी गर्ने, मेरा स्टाफहरू सबै चाहिँ सही गर्न डराइसके, कैयौँ फाइलहरू आएर अड्किरहेको छन्। म त आफै हेर्न जान्छु, सम्भव छ? सम्भवै छैन।
ढुङ्गाना मात्र होइन, नेपाली ब्याङ्किङ क्षेत्रका थुप्रै दिग्गज व्यक्तिहरू र ब्याङ्कका सिइओहरूको पनि भनाइ यस्तै थियो।
अहिले अजयजीको जुन केस छ, अजयजीको केस चाहिँ नि डेफिनेटली अनवारेन्टेड हो। यो चाहिँ नि अब उहाँले जुन ब्याङ्कको सिस्टमलाई फलो गरेर चाहिँ गरिएको कुरा हो, होइन। अब त्यसमा सिइओको लेभलमा अब धितो अब को कुरा आउँछ। धितोको भने सिइओले त धितो यकिन गर्न सक्ने अवस्था छैन, भ्यालुएसन गरेरै ल्याइरहेका कुराहरू थिए अनि यस्ता कुराहरू पनि छन्। भनेपछि त्यसरी चाहिँ यो कर्जा प्रवाह भएको थियो र त्यसपछि अब फेरि अरू धितोहरू पनि थिए, अरू धितोहरूलाई चाहिँ लिक्विडेट गरेर अनि त्यसपछि बाँकी रह्यो भने अरू एक्सनतिर जाने बाटो पनि थिए, अझै ऋण असुलीमा गएर उसको अरू सम्पत्तिहरू चाहिँ रोक्का गरेर जाने बाटोहरू पनि थिए होलान्। तर चाहिँ एउटा गुड फेथमा असल नियतले गरेको र एउटा डकुमेन्ट आएर डकुमेन्टको बेसिसमा गरेको निर्णय गरेको कारणले गर्दाखेरि कसैलाई सजाय भागी गराउनु भनेको चाहिँ यो चाहिँ भोलि गएर काउन्टरपार्टी प्रत्युत्पादक हुनसक्छ।
नियामक नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले समेत अजय श्रेष्ठ पक्राउ पर्नु दुखद भएको टिप्पणी गरे।
यो चाहिँ वास्तवमा अलिकति हामीलाई पनि त्यति सहज हो जस्तो लागिरहेको छैन, किनभने ब्याङ्कको अब एउटा प्रोसेस हुन्छ, प्रोसेसमा फिल्डमा जाने कर्मचारीहरू हुन्छन्, फिल्ड हेर्ने कर्मचारीहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन्, मूल्याङ्कनकर्ताहरू हुन्छन्, भ्यालुएटर होइन, भ्यालुएटरहरू खटाइएको हुन्छ, बाह्य भ्यालुएटरहरूलाई पैसा दिएर चाहिँ खटाइएको हुन्छ, ब्याङ्कका चाहिँ फिल्ड स्टाफहरूले पनि गएर फिल्डहरू चाहिँ हेर्छन्। त्यस्तै गरेर अब त्यहाँ चाहिँ नि आवश्यक पऱ्यो भने नापी लगिन्छ, जग्गा नापिन्छ होइन, त्यो गर्ने एउटा टिम हुन्छ। अब त्यो सबै कामहरू भएका हुन् कि होइनन्, भए गरेका हो कि होइनन्, नियमित काम भएका हो कि होइनन् भन्ने कुरो कर्जा लगानी गर्ने ऋण अधिकृतले विशेष निगरानी रहनुपर्छ, उहाँ सचेत हुनुपर्छ। अनि त्यस्तै गरेर ब्रान्च म्यानेजरले पनि ती कुराहरूलाई ध्यान दिनुपर्छ। अब ती सबै मान्छेहरूले यो सबै कुरो ठिक छ, हामीले सबै कुरो हेऱ्यौँ भनेर प्रतिवेदन दिइसकेपछि अब सिइओले त देशभरि चाहिँ उसका ब्रान्च हुन्छन्, हरेक ठाउँमा गएर कुन ऋणीलाई कुन कर्जा दिएको हो, त्यसको जग्गा कुन लिएको हो, त्यो धितो लिएको जग्गा हो कि ठिक हो कि होइन, न उसँग एक्सपर्टिज हुन्छ न उसले चाहिँ त्यो जान भ्याउँछ, त्यो गर्ने कुरो होइन। त्यसकारण अब त्यो जग्गा यकिन नगरिकन, धितो यकिन नगरिकन कर्जा दिएको भनेर सिइओलाई मात्रै त्यसरी चाहिँ नि अब चाहिँ नि त्यो गर्ने हो भने अब भोलि सबै सिइओहरूलाई त्यो चाहिँ नि त्यही किसिमको कारवाही गर्न सक्नुपर्ने हुन्छ।
नियामक निकायले नै यस्तो टिप्पणी गर्नुलाई अर्थपूर्ण रूपमा हेरियो, तर कानुनी प्रक्रिया अगाडि बढिसकेकाले अब कानुन अनुसार नै लड्नुको कुनै विकल्प थिएन, भएन अजय श्रेष्ठसँग।
प्रस्ताव स्वीकृत भएकोलाई नै कर्जा अन्तिम स्वीकृति भन्ने जुन एउटा सोचाइ छ त्यो चाहिँ निश्चय पनि त्यो होइन। र सिइओ भन्ने पदले चाहिँ गर्ने यदि कुनै आफ्नो अख्तियारभित्र आयो भने सिइओ के बोर्डले पनि त्यही नै गर्ने हो, सिइओले सकेन भने सञ्चालक समितिमा जान्छ। त्यो चाहिँ पहिलो स्तरको कर्जा शर्तहरूको स्वीकृति गरे हो, कर्जा प्रवाह चाहिँ त्यो शर्त अनुसार भएको हो कि होइन भन्ने त्यो काम त्यहाँ पर्दैन। सो प्रमुख कार्यकारी अधिकृतले पनि शर्त हेरेर यो शर्तको आधारमा कर्जा दिन मिल्छ कि मिल्दैन भनेर अख्तियारी उसले युज गर्ने हो।
बैंक अफ काठमाडौँका तत्कालीन प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठलाई सिआइबीले पक्राउ गरेपछि नेपाली ब्याङ्किङ क्षेत्रमा भुइँचालो नै गयो। अब कुनै पनि बेला फसिने डरले बैंकरहरू त्राहिमाम भए। नेपाल ब्याङ्कर सङ्घले आकस्मिक बैठक डाक्यो र यस विषयमा छलफल चलायो। तर उक्त छलफलमा बैंक अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत शोभनदेव पन्त गएनन्, जसका कारण घटना कतै रहस्यमय त छैन भन्ने शङ्का उपशङ्काहरू उब्जिनु स्वाभाविक थियो। कतिले यसलाई मर्जरको साइड इफेक्ट हो पनि भने, कतिले शोभनदेव पन्तले अजय श्रेष्ठलाई व्यक्तिगत रूपमा रिसिभी सान्न पो खोजे कि भन्ने शङ्का पनि गरे। यो प्रकरणमा धेरैले हालका बैंक अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत शोभनदेव पन्तमाथि पनि औँला उठाएका छन्। आखिर को हुन् त शोभनदेव पन्त? तत्कालीन बैंक अफ काठमाडौँ र तत्कालीन लुम्बिनी ब्याङ्कको मर्जरपछि तत्कालीन लुम्बिनी ब्याङ्कका सञ्चालकले आफ्नो लाभका लागि व्यवस्थापन प्रयोग गर्न खोजेपछि उक्त प्रेसर धान्न नसकेर अजय श्रेष्ठले राजीनामा दिएको प्रसङ्ग त्यति बेला नै चर्चामा थियो। यता मर्जरको प्रक्रियाको बीचैमा ब्याङ्क छोडेर बसेका शोभनदेव पन्त अन्तत 2074 साल भाद्र महिनामा ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भए। उनी ब्याङ्क भित्रिएसँगै ब्याङ्क छोड्नेहरूको लर्को नै लाग्यो। यो बीचमा बैंक अफ काठमाडौँका केही अपचलनका घटना पनि बाहिर आए। मर्जर हुनु पूर्व बैंक 28वटा वाणिज्य ब्याङ्कहरूमध्ये 18औं स्थानमा थियो भने हाल 27वटा वाणिज्य ब्याङ्कहरूमध्ये बैंक 22 हाराहारीको स्थानमा छ। तथ्याङ्कले नै भन्छ बैंक मर्जरपछि झन झन ओह्रालो लागेको छ। अझ अचम्म लाग्दो कुरा त के छ भने बैंक अफ काठमाडौँको सिइओ भएर जाँदा पन्तको तलब लगभग 10 लाख हाराहारी थियो, तर हाल उनको यो तलब दोब्बर हाराहारी छ। बैंकको प्रगति लगातार ओह्रालो लागेको छ भने बैंकका सिइओको तलब लगातार उकालो लागेको छ।
यसले पनि ब्याङ्कभित्र कतै न कतै केही न केही गडबडी त भएको छैन भन्ने स्वाभाविक प्रश्न उठाएको छ। हामीले यस विषयमा शोभनदेव पन्तको प्रतिक्रिया लिन पटक पटक उनलाई फोन गर्यौं, तर उनी हाम्रो सम्पर्कमा आउँदै आएनन्। अझ खास कुरा त के पनि हो भने यो बीचमा ब्याङ्क अफ काठमाडौँको व्यवस्थापनलाई सिआइबीले यो केस तपाईँ हामी कहाँ नल्याउनुहोस्, हामी कहाँ ल्याएपछि सबैलाई समात्नुपर्छ भनेर सचेत पनि गराएको थियो भन्ने चर्चा छ। तर सिआइबीले यस्तो सचेत गराउँदा गराउँदै पनि ब्याङ्क अफ काठमाडौँ जाहेरी लिएर प्रहरी कहाँ पुगेको देखिन्छ।
अब त्यो भन्यो भनेन त थाहा छैन है, अब त्यस्तो औपचारिक केही पनि त छैन, तर मेरो प्रहरीको इन्टरेक्सनमा प्रहरीले चाहिँ मलाई त्यस्तो केही इन्डिकेसन गर्नुभयो कि ब्याङ्कलाई चाहिँ हामीले अवेर गराएको थियौँ कि हामीले यो अनुसन्धान सुरु गऱ्यौँ भनेदेखि हामीले कर्मचारीहरू समेतलाई अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानको क्रममा मेरै अनुसन्धान गर्ने मान्छेले मलाई भन्नुभएको कि यो चाहिँ बारेमा ब्याङ्कलाई जानकारी दिएको हो भन्ने। अब त्यसैलाई विश्वास मान्ने हो भने निश्चय पनि कर्मचारीहरूलाई अनुसन्धान गर्नु बोलाइन्छ भन्ने कुरा ब्याङ्कलाई थियो होला भन्ने मानौँ। यदि थियो भनेदेखि ब्याङ्कले पनि ती कर्मचारीहरूलाई जाहेरी दिन अगाडि चाहिँ सूचित गरिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने मानौँ। अब अरूलाई गरेको गरेन थाहा छैन, अनुसन्धानको काम सुरु हुनुभन्दा अगाडि या जाहेरी काम सुरु गर्नुभन्दा अगाडि चाहिँ निश्चय पनि म यहीँ छु, मलाई चाहिँ भनिएको होइन। अब जहाँसम्म त्यहाँ गइसकेपछि कर्मचारीहरूलाई अनुसन्धानको क्रममा ल्याइएर बयान लिनु स्वाभाविक पनि हो, किनभने कुनै पनि ऋणसँग सम्बद्ध कर्मचारीहरूलाई सोध्नु, बयान लिनु त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर त्यही क्रममा चाहिँ उनीहरू सबैलाई थुनामा राखेर बयानै लिनुपर्छ भन्ने जुन थियो त्यो विषयमा चाहिँ यो पहिलाको गरिएको यसरी नै हो, अब हामी यस्तै गर्नुपर्छ भन्ने जुन देखियो त्यो चाहिँ केही हदसम्म त्यसमा सुधार ल्याउनु पर्ने जस्तो देखिन्छ। किनभने यदि कुनै प्रष्ट रूपले कोही कर्मचारी चाहिँ त्यहाँ कुनै इन्भल्भमेन्ट देखिएन अथवा देखिने स्थिति छैन भने त्यसै गर्नु पर्थ्यो र गर्नु जरुरी थियो र भन्ने पनि केही विवादका विषयहरू छन्।
कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन। निर्दोष फस्नु हुँदैन, दोषी उम्कनु हुँदैन। बरु सयौं दोषीहरू उम्किउन्, निर्दोष त झन् फस्नै हुँदैन। अझ कानुनलाई टेकेर कसैले आफ्नो रिसेबी सान्नु त झन् हुँदै हुँदैन। यो प्रकरणले नेपाली ब्याङ्किङ क्षेत्रलाई थुप्रै पाठहरू सिकाएको छ। अजय श्रेष्ठले भने जस्तै उनी त फसे फसे, उनको यो घटनाले समग्र नेपाली ब्याङ्किङ क्षेत्रलाई ठूलो पाठ दिएको छ। विद्यमान कानुनमा पनि थुप्रै समस्याहरू छन्। समस्या निम्त्याउने यस्ता कानुनहरूलाई संशोधन गरेर अगाडि बढ्नुको विकल्प छैन। नियामक नेपाल राष्ट्र ब्याङ्क, सिआइबी र ब्याङ्किङ क्षेत्रका सरोकारवालाहरूले यस्तो घटनाबाट पाठ सिकेर अगाडि बढ्न अब ढिलो गर्नु हुँदैन। अर्थ सरोकार आजलाई सकिन्छ। अर्को साता नयाँ विषयको चिरफारसहित उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।